सबैजनालाई आज चाहिँ इन्भाइरोमेन्ट डे है, र हामी चाहिँ अब गाउँले सबै मिलेर माथि चोक डाँडामा चाहिँ रोप्नु गइरहेको छौँ। यहाँ चाहिँ मैले अस्ति उखालेर राखिदिएको थिएँ, ल बोक्नै खतरा खतरा आएको छ। फुल पनि त्यस्तै छ नि फेरि, एकै सालमा फुल्ने झ्याम झ्याम उखाल्दैको हो है। जारो यहाँ छ त, मेरो कुट्टे छ नि त, हामी पातला रोप्नुहोस् के।
कटिङ हालिदिउँ होइन, यो चाहिँ फारक रोपौँ है।
अँ यसलाई टुप्पो काट्नुपर्छ कि अहिले काट्नु हुँदैन हो, अहिले होइन काट्नु हुँदैन। उयो जरा मुनि हानिसकेपछि चाहिँ काट्यो सार्दियो फेरि। ए एकपट्टिबाट निस्क्यो त डल्लै। अब इन्भाइरोमेन्ट डेमा चाहिँ आज माथि हाम्रो चोक डाँडामा रोप्नु गइरहेछौँ हामीले, हजुरहरूले हेर्दै जानुहोस्। अहिले चाहिँ अब जतिले जति जति दिनु सक्छ त्यति त्यति फुल गाउँबाट। मैले यहाँ कति दिएको छु गन्ती गरेको छुइनँ, पुगेन भने फेरि आउने। ल हामी चाहिँ अब लाग्यौँ।
ए सञ्जय
जा
भेनाले चाहिँ नि
यो म चाहिँ क्यामल ल्याएको हो, यो टक्क कुट्टे
पुग्नु सक्छ कि तपाईँ यति बोकेर माथि?
रोपाइ चाहिँ मम्मीबाट रोपाइ हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ क्यामोलिया हो, माटो हाल्नु न ल। यहाँबाट स्टार्ट हुँदैछ आज यो डाँडा सबै रोप्ने है। यो डाँडामा थप्ने हो आज चाहिँ। टुरिस्टहरू पनि पुरा आइरहेको रहेछ।
यस मालिक एक दुईवटा अलिकति कटिङ ल।
हुँदा हाम्रो टार्सिङ डाँडाबाट बाजे पनि आउनु भएको छ है सघाउनु। ल ल ल हान्नु न, ल ल हान्नु न त्यही। यहाँ रोप्नुहुन्छ अरे उहाँले पनि, गाडी लिएर आउनु भएको थियो हो। अब आज इन्भाइरोमेन्ट डे भनेर चाहिँ उहाँले पनि एक झ्याङ भए पनि रोपिराख्ने अरे डाँडामा। ल दामी दामी गाडी चाहिँ यो होइन, यो गाडी लिएको है, स्कोर्पियो लिएर आएको रहेछ हो। अब एउटा एक झ्याङमा पनि फुल रोप्ने अरे हो। अँ दामी दामी रोपिसकेको भयो। प्रायः सबैजना गाउँबाट भेला हुनु भइसकेको छ। आज चाहिँ कति आउनेवाला छ है। यो एजिलिया गाउँबाट जो जसकोमा छ है, जति छ त्यति त्यति ल्याउँदै लाउँदै अब यो डाँडामा चाहिँ ड्याम्मै अब यो अर्को साल मार्च अप्रेलमा चाहिँ एकदमै दामी फुलेको हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँभित्र पनि छ हल्का पानीले गर्दाखेरि चाहिँ।
बुए झन्डै घुँडामा भयो त। हो यो गोरेको त उकालो बनाउनु पऱ्यो नि।
उयो गर्नुपर्छ हौ, एकैचोटि रोप्दै जाउँ होइन खन्दै।
अँ रोप्दै जानुहोस्।
यहाँनिर।
कसै चाहिँ झोडी फाँड्ने, कसै यहाँ खन्ने, अब कसै रोप्ने, हेर्दै जानुहोस् हजुरहरूले है।
तैँले त पकाएको हेर, यहाँ खप्पो यहाँ आएर गाड्यो अहिले।
त्यही त यहाँ पो आएछ मलाई पनि उहिले।
हातमा होइन सिधा।
फुटा न ल। अहिले 20-25 झ्याङ चाहिँ लगाइसक्यौँ। यहाँ कसै फाँड्ने है, कसै रोप्ने, कसै डिप्लिङ हान्ने, कसै ल्याउँदै पनि छ तलबाट।
यता त अहिले सुमन दा।
तल फुपूले चाहिँ बोकेर आउनु हुँदो रहेछ। आयो झन्डै लडे। सबै गाउँबाट जति जति पुग्छ त्यति त्यति ल्याउँदै आउनुहुँदैछ। हामीले निकै रोपिसक्यौँ है। र यहाँ हाम्रा सुमन दालाई पनि एक दुईवटा आजको बारेमा जानकारी दिनु न, के कसो भनेर है।
र आज चाहिँ हामी यहाँ विश्व पर्यावरण दिवस है, वर्ल्ड इन्भाइरोमेन्टको दिन हामी गाउँको सचेत युवावर्गहरू मिलेर यहाँ यो बाटोको परिसरमा फरेस्ट लाइनमा है, फरेस्ट चाहिँ हामीले यो रुखहरू, गुराँसको बोटहरू, इन्जिलिया फुलहरू हामीले रोप्ने हामीले अस्तिदेखि निदो गरेका थियौँ।
हजुर
र आज सबै हाम्रा सचेत दाजुभाइहरू आएर हामीले यहाँनिर रोपिरहेको छौँ भाइ।
एकदमै राम्रो है यो कुरा चाहिँ, अब सबै जग्गा नै गर्दैछ। आउने दिनमा हामी सालिँदै थप्ने होइन यहाँ।
हजुर, चाहिँ हामीले आज मात्रै होइन नि, हामीले चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि चाहिँ जुन फरेस्ट डिपार्टको माध्यमबाट पनि हामीले गरिरहेको छौँ, बोट बिरुवाहरू रोपिरहेको छौँ।
हजुर पहिल्यैदेखिको। हजुर
तर यसपालि चाहिँ अब अभाग्यवश फरेस्टबाट है म्याडमहरू, उहाँको स्टाफहरू चाहिँ अन्य जग्गामै उहाँहरूको कार्यक्रम हुँदा यहाँ आउनु सक्नु भएन हो त। र पनि आजकै दिनमा चाहिँ आज हामीले सधैँ जुन 5 तारिकै रोप्ने हुँदा चाहिँ हामीले आज चाहिँ यहाँनिर सबै साथीभाइहरू आज नै रोपौँ भनेर सल्लाह हुँदा चाहिँ उहाँहरूको अनुपस्थितिमा नै हामीले यस कार्य चाहिँ हामीले गरिरहेको छौँ।
हुन्छ सुमन दा, धेरै धन्यवाद तपाईँलाई है। अब चाहिँ धेरै हामीले सक्नु सक्नु आँटेको छौँ।
धन्यवाद।
यहाँ काका पनि आउनुभएको छ, यहाँ देख्न सक्नुहुन्छ। डल्लै फुल ओसार्ने चाहिँ यहाँ दुई भाइ छ आज। यहाँ राख्नु, उयो खाल्छ ऊ तल खन्नु, यहाँ यहाँ राम यता यहाँले यहाँ यहाँ खन्न, यहाँ ठुलो झ्याम्मा हालिदियो है। अँ हो त्यहाँ अलिक मुनि, निकै मुनि जा, यहाँ जा न, यहाँ यहाँ यहाँनिर यहाँ हाल्नुहोस्। अँ भाँडाकुँडाहरू लिएर आउनु हुँदैछ हो। दाजु चाहिँ चिया बाँडेर जानुभयो भर्खर होइन। लु खानाहरू चाहिँ अब लु भटाभटी है। पानी पनि टक्कै स्टार्ट भयो, खतरै पर्ने रहेछ पानी। होट निकै चाहिँ रोपिसक्यो। यहाँ त थप्नुपर्छ नि, परबाट ल्याउनुपर्छ ठुलो। बाटो पनि बनिँदैछ है, गोरेटो जस्तो, यता जिगज्याग गोरेटो। यो रहेछ त अन्त, सबै लियो भन्छ त। अन्डा, च्याउ, टमाटर, आँप, धनियाँ, सुँगुर, मुन्टा, साग, गाजर, बिट सबै पाउनुहुन्छ यहाँ। दुध, घिउ। यो चाहिँ ठिकाको यो बोरा ठिकाको जाँदैछ। त्यति चाहिँ रोपिसक्यो, पानी पर्नु थालिहाल्यो। खाना स्टार्ट हुँदैछ, दिउँसोको खाजा।
हिजो नजानेहरूको
यो मान्छे म नगर्नु भने यो मान्छेले भात डढाएर खिसी गर्छ नि।
मलाई पनि हाल्दै टमाटरको अचार, चिकन, दाल, भात।
अलिक पाएन होला भने
ओ महिन्द्र छोड्नु न अगाडि।
दिइहाल्नु न अन्त।
भात खाउँ।
खाइसक्यौँ हामीले, अब चाहिँ फेरि जाँदैछौँ। बाटो चाहिँ यस्तो हिसाबको छ, त टक्कै जाने गोरेटो, यहाँबाट यस्तो फेरि घुम्ने हो। यहाँबाट उँधो देखिहाल्नुभयो, यहाँबाट फेरि टक्कै यता घुमेर फेरि यहाँबाट यस्तो जाने, यहाँबाट उकालो यस्तो गएर माथिबाट छ। मेरो मेला चाहिँ उतल छ हो। भेनाले चाहिँ रोप्नु हुनु स्टार्ट गर्नुभयो। हामी चाहिँ यता रोप्दैछौँ। मेरो कुट्टे कता गयो? यहाँ यो झोडीहरू फाँड्दै फुलहरू लाउने काम भइरहेको छ अझै पनि। यो झोडी चाहिँ फाँडफुँड छ, यो चुत्रोहरू, यो झोडी यहाँ पुरा झोडी थियो, पस्नै नसक्ने, अहिले दामी भयो। आइ हौ, यो झोडी चाहिँ सब निकालेर चाहिँ यो उँधो उँधो चाहिँ फुलहरू रोपिसक्यो।
अँध्यारोमा झन् कति दामी देख्छ होला त्यो साइडको पर्दा झन् है।
हाम्रो चोक डाँडाको भ्यू हेर्नु सक्नुहुन्छ।
अब निम्केको काम यहाँ नि।
ए यहाँ सफाइ हुँदैछ। हौ यहाँबाट पनि कस्तो दामी देख्छ है। ए ए वरिपरि पाइने पाइन। यहाँ चाहिँ खुल्ला चौर छ डाँडा, यता चाहिँ कट्टुस घारी छ। अब यो पाखा झोडीहरू सबै फाँड्नु पर्ने छ यो उँधो। ए यहाँ देख्न सक्नुहुन्छ, दामी देख्छ। झन् आज अलिकति हुस्से भइरहेको छ र त।
यहाँबाट दामी निस्किन्छ।
आजको लागि चाहिँ छुट्टी, चिया बढाइ हुँदैछ। अब चियालुले पानी आयो, पानी
के को त्यो? यो एउटा नुन हो किन यो?
लुत्रुकै हुनेछ।
चिनीको।
ए पानी पर्नु थाल्यो। ए कुसाहरू चाहिँ भिजेक भिजेक छ हो। बाटो चाहिँ यस्तो छ। ए आज छुट्टी गर्नु छ, 4 बज्यो। अब 1-2 दिनमा फेरि हामी यहाँ जमघट भएर चाहिँ त्यो दिन चाहिँ सबै कम्प्लिट हुन्छ होला। आजलाई चाहिँ यति नै हजुरहरूलाई। आजको इन्भाइरोमेन्ट डेमा चाहिँ हाम्रो सबै गाउँबाट चाहिँ यहाँ चोक डाँडामा गार्डनिङ भयो। मुला छु
चिया भरिया भयो।
आचो
चिया भरिया
हरियै भयो डाँडा।
नछोरेको होइन।
यस्तो हो नि होइन छाता है। अब चाहिँ हाम्रो काम सक्यौँ। हजुरहरूलाई यस्तै यस्तै नयाँ नौलो हाम्रो वरिपरि भइरहेको भिडियोहरू लिएर आउनेछु। आच्छो डल्लै भिजेर आयो नि हौ आम्मा। दुई ताल भयो भन्दा मलाई गाडीले भिजाएको। ए मजाको देख्ने भयो। ए यहाँ देख्न सक्नुहुन्छ आज हरियै हरियो भएको छ।
अझै अब एक दिन लाग्छ यो उँधो उँधो रोप्नु। यहाँ चाहिँ एउटा लगाइरहेको छौँ। अब यहाँ उँधो साइड र उँभो साइड यहाँ चाहिँ सयपत्री लगाउँछ, अब यहाँतिर लगाउने है। अब म चाहिँ लु घर लागेँ। अब चाहिँ हजुरहरूलाई यस्तै नयाँ नौलो हाम्रो घर वरिपरि गाउँ वरिपरि है, चोक डाँडा, अनि म जहाँ जहाँ भिजिटमा जान्छु उहाँ त्यहाँतिरको चाहिँ हजुरहरूलाई सबै भिडियो लिएर आउनेछु, जानकारी लिएर आउनेछु। आजलाई यति नै देखाउन जाँदैछु।